निरङ्कुश पो हुने हो कि?
हामी छौँ नि, प्रतिपक्ष कमजोर भए पनि हामी सजग गराउँछौँ, हामी छौँ खबरदारी गर्ने।
अनि जो जो बोल्छ कसलाई झ्याप पार्यो भने तपाईँको
उहाँहरूले नराम्रो काम गर्यो भने हामी अगाडि बढेर उहाँहरूलाई तह लगाउन हामी अगाडि बसिरहेछौँ। हामी सभासद बनेर समानुपातिक पाइन्छ कि प्रत्यक्ष पाइन्छ कि भनेर दौडेका छैनौँ, किनभने खबरदारी गर्नु सबभन्दा ठुलो महान व्यक्ति हो।
रासोपाको भिजनलाई पनि तपाईँले नजिकबाट निहाल्नु भएको छ। लामो समयदेखि रासोपा नजिक भएर तपाईँसँग सूचना सङ्कलन पनि छ, हरेक कुरा छ।
हजुर,
बिनु म्याम, अब 15,000 मेगावाट चाहिँ बिजुली उत्पादन हुने आधार के हो, के छ यसको योजना चाहिँ?
हेर्नुहोस्, सबभन्दा पहिला यी भ्रष्टाचारीहरूलाई तह लाउनै पर्छ। त्यहाँबाट निकालेको पैसा चाहिँ योजनातिर लाउनु पर्छ। अवश्य पनि हुन्छ, गर्न चाह्यो भने नहुने के छ? जलस्रोतको धनी हाम्रो नेपाल, पानी जति चाहिएको छ हामीलाई चाहिएको भने पैसा हो। बाहिरबाट आय स्रोत नभए पनि यी भ्रष्टहरूको सम्पत्ति शुद्धिकरण गरे भने हाम्रो योजना 15,000को योजना मजाले बन्छ।
होइन, तपाईँले भने जस्तो भ्रष्टाचारलाई त्यति सजिलै कारवाही, तुरुन्तै कारवाही, त्यहाँबाट पैसा तुरुन्तै आउने त्यो त सम्भव नहोला नि भने।
हेर्नुहोस्, कारवाही गरे सम्पत्ति यहाँ देख्नु भएन, अस्ति जेनजीको आन्दोलनमा अरबौँ पैसा जलेन। यी नेताहरूकैमा अब 500 र 1000को नोट ब्यान्ड गर्ने भनेको छ नि, यो 500 र 1000को नोट ब्यान्ड गर्न नपाए पैसाको ओइरो देखिन्छ। अरबौँ पैसा नेताको घरमा ट्याङ्की भित्र र ग्राउन्ड फ्लोरमा लुकाएर राखेका छन्। यो पैसा हामीले राष्ट्रियकरण गर्ने भने हाम्रो आयोजना यत्तिकै बन्छ। यहाँ त नेताहरूले नेपाली जनतालाई चुस्नुसम्म चुसेको र दाताहरूले दिएको पैसा पनि लुटेका भएर पो आज कुनै योजना आएन। आफ्नो भुँडी भरेका छन्, आफ्नो परिवारको भुँडी भरेका छन् र आफ्नो जुन नाता गोताहरूको मात्र भुँडी भर्ने भयो, देश र जनताको लागि कहिले पनि भएन। त्यसैले गर्दा त नयाँ शक्तिलाई चुनियो र अब नयाँ शक्तिले यसको कार्यान्वयन गर्नुपर्छ।
एउटै आधार भनेको चाहिँ भ्रष्टाचारीहरूलाई कारवाही हुन्छ, कारवाही गर्छन्, त्यहाँबाट आएको चाहिँ पैसाले योजनामा लगानी गरेर योजना निर्माण हुन्छ, त्यसपछि रोजगारीको सिर्जना पनि सम्भवतः त्यहीँबाट हुन्छ होला है।
हजुर, अवश्य हुन्छ योजना। हेर्नुहोस्, जहाँ परियोजना योजनाहरू हुन्छ त्यहाँ त जनशक्ति आवश्यक हुन्छ। जनशक्ति आवश्यक भएपछि हाम्रा छोराछोरीले ऊ पाउँछन्, जागिर पाउँछन् र रोजगारको यही सिर्जना भएपछि हामीलाई विदेशमा गएर ढोका ढकढकाउन र अर्काको भाँडा माझ्नु पर्दैन।
भनेपछि यो पहिलो प्राथमिकता तपाईँले भन्दै गर्दा नि अब बालेन शाहले शपथ खाएको लगभग 13 गते चाहिँ अब भनिसकेको छ होइन, सरकार गठन भएको डे वानबाट नै अब कारवाही सुरु हुन्छ उसो भए।
हजुर, कारबाही गर्नै पर्छ। हामी खबरदारी गर्छौँ, बारम्बार खबरदारी गर्छौँ। सबभन्दा पहिला उहाँले जेनजीको जुन 76 जना मार्ने हाम्रो जेनजीहरूको राई र 2500 जनालाई अपायज बनाउनेहरूलाई सबभन्दा पहिला जेल सजाय हुनुपर्छ। त्यसपछि मात्र भ्रष्टाचारको लागि यिनीहरूले भ्रष्ट गरेको सबै सम्पत्ति राष्ट्रियकरण गरेर यिनीहरूलाई जेल खोज्नुपर्छ। अनि त्यसपछि योजनाहरू सुरु गर्ने हो। पहिला त हाम्रा 76 जना छोराछोरीलाई न्याय दिनुपर्छ।
भनेपछि यो 100 दिनमा गर्ने करारनामा, बाचा पत्र यिनीहरू अब लगभग लगभग 100 दिनमा अलपत्रै हुने सम्भावना देखियो त नि।
एकदम अलपत्र हुँदैन। गर्न चाह्यो भने नि मान्छेले एक दिनमा पनि गर्न सक्छ। भोलि गएर बालेनजी 13 गते जुन प्रधानमन्त्रीको शपथ खाँदै हुनुहुन्छ, 14 गतेदेखि उहाँले काम सुरु गर्न थाल्नुभयो भने काम गर्नलाई हेर्नुहोस्, जनशक्ति काम कसरी गर्ने भनेर सबजना आतुर भएर बस्नु भएको छ। हामी काम गर्न पाइन्छ कि पाइँदैन भनेर। त्यसैले चाह्यो भने भइहाल्छ नि। यहाँ त पहिला भ्रष्ट नेताहरूले खान पाइन्छ कि पाइँदैन भन्ने थियो, अब आउने नेताहरूले काम गर्न पाइन्छ कि पाइँदैन भनेर आफ्नो अस्तित्व बचाइराख्न भने उहाँहरूले काम गरेर जनताको मनोबल जित्नुहुन्छ। हेर्दै जानु होला।
यतिखेर गरिब देशको बन्नेवाला प्रधानमन्त्री 5 स्टार होटलमा बसेर पुरै योजना बनाउँदै हुनुहुन्छ यतिखेर
एकदम हेर्नुहोस्, योजना बनाउनलाई 5 स्टारमा बसे नि, 2 स्टारमा बसे नि, र घरमै बसे पनि योजना योजना नै बनाउने हो। हामी किन उहाँहरूको मात्रै हामी विरोध गर्छौँ? 5 स्टारमा खायो अरे किन नेताहरूले 5 स्टारमा खाने हुँदैन? पहिलाका नेताहरूले 5 स्टारमा खाँदा कुनै कुरा हुँदैन थियो, तर रासोपाले एउटा पानी खायो नि हुस्कीको कुरा आउँछ, चिया खायो भने ब्रान्ड खाएको भन्ने हुन्छ, अनि एउटा बिस्किट खायो भने कुखुरा लुसेको साप्रा लुसेको हुन्छ। भनेपछि किन यतिसम्म नयाँ आएको पार्टीलाई हामी गिराउन कोसिस?
होइन।
पहिला हामी सहयोग गरौँ न, उहाँहरूलाई साथ सपोर्ट दिउँ न। अहिले मनोबल गिराउने होइन नि, हामीले उहाँहरूलाई त अहिले प्रोत्साहन गर्यो जब सरकारै बनेको छैन।
नयाँ पनि पुरानै शैली पछ्याउन थाल्यो भन्ने खबरदारी मात्रै यसरी बुझिन्छ।
एकदम हामी खबरदारी गर्छौँ त्यसको लागि। पुरानो शैली हेर्नुहोस्, पुरानो शैलीमा बन्ने भएदेखि बालेनले 18वटा मात्रै मन्त्रालय राखौँ भन्दैन थिए होलान्, सबैलाई मन्त्री दिएर फेरि हाइहाईको पात्र बन्थे होलान्।
हिजोको दिनमा नि
किनभने हाम्रो नेपाली जनताको रगत पसिनाको ट्याक्सको कमाई दुरुपयोग गर्ने होइन, हामीले चाहिँ लगेर योजनाहरूमा कार्यान्वयन गर्नुपर्छ भनेर उहाँले मन्त्रीलाई दिने तलब पनि के अरे योजनामा लाउनुपर्छ भनेर उहाँले 18वटा जम्मा मन्त्रालय गर्दै हुनुहुन्छ भनेपछि यो त एउटा उपलब्धि हो नि, यसलाई हाई हाई गरौँ न।
होइन, मैले तपाईँलाई जोड्न खोजेको हिजोको दिनमा चाहिँ ठ्याक्कै यो सत्ताको विषयमा, सरकार गठनको विषयमा 5 स्टार होटलमा टक्क बसेर केपी ओली, शेरबहादुर देउबा र प्रचण्ड बीचमा छलफल हुन्थ्यो। अब हिजोको सिनेरियो ठ्याक्कै अलि उल्टो चेन्ज गर्दा कुर्सी त्यही, ठाउँ त्यही, तर मान्छे फरक भनेको रवि लामिछाने, बालेन शाह, डिपी अर्याल र यता चाहिँ हाम्रो के कार्कीजी के भन्नुभयो, एकजना चाहिँ उपसभापति हुनुहुन्छ नि, उहाँ चारजनालाई देखियो कि सिनारियो भनेपछि सिनारियो एउटै आयो।
एकदम नै गलत। कुनै पनि गठबन्धन होइन, कुनै पनि गुटबन्दी पनि होइन, गठबन्धन पनि होइन, र मिलेर जाने सरकार होइन, एकल सरकार बन्दैछ।
अब आलो पालोको डिलिङ हो।
उहाँहरूले योजना बनाउँदै हुनुहुन्छ, खाका तयार गर्दै हुनुहुन्छ, कहाँ कति योजना उ गर्ने भनेर र मन्त्री को बस्ने भनेर उहाँहरू छलफलमा जुट्नु भएको छ र जनताले काम माग्नु भएको छ, त्यो कामको मूल्याङ्कन गरेर कहाँ कस्तो योजना ल्याउनुपर्छ भनेर उहाँहरूले छलफल गर्नु।
खासमा त्यो योजना चाहिँ प्रशिक्षण कार्यक्रममा हुनु पर्थ्यो क्या, त्यो चाहिँ भएन।
हेर्नुहोस्, त्यो त भर्खर नयाँ आएको मान्छेहरूलाई त प्रशिक्षण दिनेमा यो योजना यहाँ गर्छु यहाँ गर्छु भनेर अहिले गर्ने बेला होइन नि त। उहाँहरू चारजना बसेर मुख्य मेन व्यक्तिले बसेर गर्नुभएको
होइन, ए जनताले त तपाईँको चाहिँ अब यो राम्रो उपयुक्त क्यान्डिडेट देखाएर हाम्रो प्रतिनिधि भनेको उहाँ नै हो भनेर भोट हालेको नि, भनेपछि जनताले राम्रो मान्छे चाहिँ यसपालि छाने नछानेको हो त।
एकदम नै गलत। राम्रो भएर एजुकेटेड हुनुहुन्छ, हेर्नुहोस् पढे लेखेको कति हुनुहुन्छ, 8 कक्षा पास भए कोही पनि हुनुहुन्न नि त। पढे लेखेको दिग्गज विद्वान विद्वान व्यक्ति संसद भवनभित्र छिर्दै हुनुहुन्छ। के रे ते बेने भनेर त्यस्तो पढ्न नजान्ने होइन नि त। सरर र इङ्ग्लिसमा भन्नुहुन्छ कि नेपालीमा भन्नुहुन्छ कि कुन चाहिँ भाषा प्रयोग गर्ने, त्यस्तो पढे लेखेको सुदन गुरुङजी मात्र होइन, हरेक व्यक्ति पढ्न त पहिलाका सांसदहरूले देख्नु भएको थियो, एउटा महिलाले भाषण गरेको सुन्नु भएको थियो, अब के रे के रे भनेर त्यस्तो त्यस्ता सांसद आएको थिए पहिला।
ए तपाईँले सुदन गुरुङजीलाई भन्न खोज्नु भएको?
अब अहिले हेर्नुहोस् एजुकेटेड एकदम सुदनजी पढे लेखेको मान्छे हो नि, त्यसैले गर्दा
होइन, सुदनजी पनि त्यस्तै लाग्छ त अहिले। होइन, सुदनजी तपाईँको उहाँलाई चाहिँ अब उच्चारण गर्न अभिमुखीकरण भन्न थाल्नुभयो भने त उहाँ त बकबकाउनुहुन्छ फेरि।
त्यो कस्तो भने उहाँले भाषण नगरिरहेको, बढी बोलचाल नगरिरहेको भएर अब सदनमा गइसकेपछि उहाँले पनि त्यो प्र्याक्टिस गर्दै जानुहुन्छ र बोल्ने उहाँलाई बानी पर्छ। उहाँले पढ्न नजाने र बोल्न नजाने होइन नि त। हाम्रा पहिलाका सांसद त बोल्नै नजाने, पढ्नै नजाने र नि लेखेर दिएको कुरा सुद्धा पढ्न जानेका थिएनन्।
त्यस्ता विद्वानहरू जन्मा के अरे चाहिँ चुनेर पठाएको उसमा प्रशिक्षण कार्यक्रममा पानी खानुपर्छ, टोयलेट जानुपर्छ भन्ने खालको सामान्य किसिमको कुराहरू चाहिँ प्रशिक्षणमा आयो नि त विनिमय।
हेर्नुहोस्, के पानी खानुपर्छ भने नराम्रो हो र?
त्यो पनि आयो हो,
पानी खानु नराम्रो हो, टोइलेट जानु नराम्रो हो र? त्यो त एउटा हेर्नुहोस्, त्यही हो नि, शिक्षकले पढाउँदा कि एकैचोटि हामीलाई पहिलेबाट एबिसिडी सिकाउँछ कि ए भनेर यसरी यसरी धर्को तान्नुहोस् अनि ए लेख्नुहोस् भनेर सिकाउँछ त, त्यो पहिला सिकाएको हो।
ये कुरा पनि आयो कि अभिमुखीकरणमा। भनेपछि बेसिक क्लास त्यहीँबाट सुरुवात भएको उसो भए।
त्यो त हो एकदम नै सुरुवात, किनभने संसद भवनमा त पहिलोचोटि छिर्ने भएपछि सुरुवात त उहाँहरूले नै सिकाउनु पर्यो, उहाँहरू जानी छिरिसक्नु भएको मान्छेले सिकाउनु भएको।
ए यो 48 घन्टाको बिचको दौरानमा श्वास खुवा गर्दै अब उहाँहरू चाहिँ अब संसद भवनमा अब जनताले चाहेको जस्तो प्रतिनिधि बन्छ भन्ने चाहिँ अब ढुक्क भयो उसो भए।
ढुक्क हुनै पर्यो नि, हामीले एकचोटिलाई त हामीले ढुक्क भएर हेर्नु पर्यो नि त। हामीले धेरैको सरकार हेऱ्यो नि त, धेरै नेतालाई हेऱ्यो नि त, अब एकचोटि नयाँ नेतालाई हेरौँ, नयाँ सरकारलाई हेरौँ।
राजसभा सरकारलाई कहिलेसम्म वाच टाइममा राख्ने हो लिस्ट?
वाच टाइममा होइन, 5 वर्ष उहाँहरूको कामको मूल्याङ्कन गरेर 5 वर्षसम्ममा उहाँहरूले सिङ्गापुर र स्विजरल्यान्डको खोक्रे भाषण होइन, नेपाल चाहिँ बनाएर देखाउनुहुन्छ।
5 वर्ष जनताले कुर्नुपर्ने।
ढुक्क भन्नुहोस्, नेपाललाई नेपालै बनाउनुहुन्छ।
नेपाललाई के बनाउनुहुन्छ? नेपाल
तर यस्तो कि नेपाल वाउ नेपाल, जब हामी भ्रष्टाचारीको नेपाल भन्थ्यौँ त्यसको दागबाट हटाइदिनुहुन्छ र वाउ नेपाल हुन्छ। हाम्रो पर्यटन त्यत्तिकै हामी भित्र्याउनलाई सक्ने नेपाल बनाउनुहुन्छ र हाम्रो सहयोगदाताहरूले गर्ने सहयोग त्यही अनुसार हुन्छ। हाम्रो यही भएको खोला नाला जडीबुटीदेखि लिएर यही उत्पादन भएको चिज यही प्रशोधन गर्छौँ र यही बिक्री वितरणबाट त्यसबाट आय अर्जन गर्छौँ। काम त छ नि त, गर्न नचाहेर पो यी भ्रष्टहरूले अब नयाँ शक्तिले यो कामको खोजी गर्दैछ र अवश्य पनि नेपाली जनताले रोजगार पनि पाउनेछन्।
आखिर घुमिफिरी तपाईँको देखियो चाहिँ त्यही नै हो। अब एउटै एजेन्डा भनेको पैसा कहाँबाट ल्याउने भन्दाखेरि यो भ्रष्टहरूबाट कारवाही गरेर उठाउने भन्ने कुरा पनि देखियो होइन।
एउटा त्यो भयो, एउटा त उद्योग कल कारखाना पनि खोल्नलाई अब सुरुवात गर्नु पर्यो, योजनाहरू।
पैसा कहाँ छ म्याम? पैसा कहाँबाट ल्याउने हो? पैसा कहाँबाट?
पैसा त उनका भ्रष्टहरू लिने, योजना खोल्ने, त्यसपछि कमाउने आइहाल्छ नि। र हाम्रो औषधिहरू, हाम्रो जडीबुटी छ।
अनि तपाईँले भने जस्तो आज उजुरी गर्ने, भोलि कारवाही गर्ने, पर्सि उहाँबाट पैसा असुल गर्ने।
हेर्नुहोस्, आजको भोलि नै मैले त्यही त भन्दैछु नि, हामी नेपाली जनता कति मूर्ख छौँ नि भने बालेन र रविजी आछन्, अब आजको भोलि नै हामीलाई परिवर्तन गराइदिन्छन्। आजको भोलि नै हाम्रो अब 3 लाख परे पुगेको छन्, 100 रुपियाँमा आउँछ, अब 200 रुपियाँ पुगे पेट्रोल 50 रुपियाँमा। यस्तो हामीले अपेक्षा नगरौँ। उहाँहरूले टिपेर लिएर आएर हामीलाई पक्कै पनि दिने होइन, जादुको छडी नै होइन।
जादुको छडी त उहाँहरूले पनि चलाउने त होइन।
यो कुरा भ्रममा नपरौँ, पहिलाको भन्दा सहज हुन्छ भन्ने कुरा चाहिँ आत्मविश्वास गरौँ।
ए अब चाहिँ पहिलाभन्दा अलिक सहज हुन्छ भन्ने चाहिँ त्यो त समयअनुसार नै होला नि त फेरि।
हुन्छ हजुर, त्यो त समयले बताउँदै जान्छ।
होइन, समयले समयअनुसार डेभलप हुने कुरा त भइ नै हाल्छ नि।
डेभलप भनेर गर्दै नगरिकन डोकामा दुध अट्छ त। मैले बोल्न नै चुप लाएर बसेँ भने के म योभन्दा बोल्न सक्छु त? त्यसैले गर्दा ट्राई गर्ने हो नि त, ट्राई गरेर काम गर्ने हो।
अलिकति पारदर्शितामा नयाँ बन्ने सरकार, बालेन सरकार आफैमा रहस्यमय भएको कारणले गर्दाखेरि पारदर्शीमा चाहिँ अलिक डाउट गरेका छन् कि मान्छे।
हेर्नुहोस्, कुनै पनि बोलेर बोली सुन्दा सुन्दा वाक्क बेदी भएको नेपाली जनता नि बोली सुन्न चाहँदैनन्, काम चाहन्छन्। त्यसैले गर्दा नि 3 मिनटको भाषण बालेनको इनफ थियो। त्यस्तै भाषण गर्ने व्यक्ति चाहियो हामीलाई, के अरे 45 मिनटको भाषण गर्ने नेता चाहियो।
ए रविजी चाहिएन, रविजी अलिक बढी बोल्नुहुन्छ नि त होइन।
रविजी त गर्नुहुन्छ नि, उहाँले अब पार्टीलाई मिलाएर जानुहुन्छ। म त रविजीलाई गृहमन्त्री बन्नुहोस् भनेर सुझाव दिँदैछु अझ, किनभने भ्रष्टहरूको फाइल रविजीले नै खोल्न खोज्नु भएको थियो र आफू जेलमा बस्नु परेको थियो। अब रविजीले यी भ्रष्टहरूको फाइल खोलेर यिनीहरूलाई जेल हाल्नुपर्छ।
भनेपछि त्यसैको तालमेल अहिले गर्दै हुनुहुन्छ, अदालतमा त्यही चलिरहेछ होइन।
त्यो गर्नै पर्यो, गर्नै पर्यो। किनभने नेपाली जनतालाई लुटेर खानेहरूलाई छोड्न पाइँदैन, नेपाली जनतालाई मार्ने मान्छेलाई छोड्न पाइँदैन। यो हामीले त्यही भएर नै घन्टी छाप
होइन, रविजीको केस किन जस्तो भनौँ न, अस्ति नै टुङ्ग्याउने कुरा थियो, 1 गते नै सारेर 9 गते पुर्याउनु भयो, त्यही नजिकै भएको फाइल फुत्त मगाउन सक्नु भएन, यो के चलिरहेछ खासमा चाहिँ यो?
हजुर रविजीले पुर्याउनु भएको हो र? पक्कै पनि होइन नि। अदालतले गरेको काममा रविजीले लिएर आएर लाने उ गरेर गर्ने हो र?
होइन, अदालतले छिटैमा टुङ्ग्याउने कुराकानी भएको थियो होइन।
खै त अदालतको काम हो नि त्यो त, रविजीको काम हो र? रविजी त जति सक्दो क्लिन चिट पाएर गृहमन्त्री बन्नुहोस् भन्ने हाम्रो त आग्रह छ, तर अदालतको काम हामीले आज छिटै गरेर ढिलो गर भनेर हामीले भनेर उहाँहरूले गर्ने होइन नि त। त्यो त क्रमबद्ध अनुसार आउला नि त।
हिजो उहाँको पक्षमा लडेको वकिलले आज फैसला दिने ठाउँमा पुग्नु भएको छ होइन, अथवा इजलासमा हुनुहुन्छ, उहाँलाई मिल्दैन भन्दा पनि जबरजस्ती उहाँले लिने गर्नु भएको छ।
हजुर,
यहाँ के हो, साँठगाँठ चलिरहेको हो क्या हो?
एकदम नै गलत। साँठगाँठ गर्ने भयो भने रवि लामिछाने एक महिना पनि जेल बस्दैन थियो होला नि सायद। साँठगाँठमै रवि लामिछाने आफू
यति बेला कुराकानी गर्दैछु म, अहिलेको कुराकानी गर्दैछु, पहिलाको होइन।
अहिलेको कुराकानीमा नि साँठगाँठ गरेर रविलाई गर्नुपर्छ छैन, प्रमाणित गर्दै पनि जेल जान रवि तयार छन्, ढुक्क हुनुहोस्।
अनि बिना प्रमाण भनेपछि अहिलेसम्म तपाईँको अहिलेसम्म उहाँलाई कारवाही भयो, धरौटी भयो, लामो समय जेल बस्नुभयो, कुनै पनि आधार टेकेको थिएन र।
हजुर, खै त आधार भएदेखि किन जेल सजाय भएन त? 20 वर्ष जेल हालिदिनुहोस् न। म त बारम्बार आवाज उठाइरहेको छु, गलत गर्नेलाई छोड्नु हुँदैन।
त्यही त,
सुरुवात रवि लामिछानेबाट गरौँ न।
तपाईँ यो पनि मानिदिनुहोस्, नेपाल सरकारको न्यायालय जुन अहिले तपाईँ आफै विश्वास गर्दै हुनुहुन्छ, यो न्यायालयले काहीँ न काहीँ एउटा नजिर टेकेर नै उहाँलाई कारवाही गर्नुभयो होला नि त।
हजुर, एकदम नै त्योभन्दा पनि यहाँ त पहुँच र पावर र पैसाको भर पनि भयो क्या। पहिला नेताको पावर चलेको थियो, त्यही पावरले गर्दा रवि लामिछानेलाई थुन्न शुद्ध लगाइयो। तर अब पावर चल्दैन, अब नेपाली जनताको पावर चल्छ, कुनै नेताको पावर चल्नेवाला छैन।
अब भनेपछि यो सङ्घ संस्थाहरूमा सबै न्यायालयदेखि हरेक ठाउँमा चाहिँ विशुद्ध जो मान्छे काम गर्न सक्छ राम्रो मान्छे मात्रै नियुक्ति हुन्छ, रासोपाले यो गर्दैन।
एकदम नै अब कुनै नातावाद, कृपावाद, जातिवाद कुनै पनि जाँदैन। जो सक्षम व्यक्ति छ त्यो जान्छ। कसैले 1 रुपियाँ मात्रै घुस खाने कोसिस गर्यो भने तिनीहरूको जागिर च्याट पारिदिन्छ भनेर नै रासोपालाई हामीले चुनेको छौँ। रासोपाले गर्नलाई हामी खबरदारी पनि गर्छौँ। कसैले खाएको, हिजो रवि लामिछानेजीले पनि भन्नुभयो, एक घुँडको पानी कसै कहाँ गएर खानुभयो भने जेन्जीको आमा पनि यहाँ उसमा हुनुहुन्छ भनेर सम्झिनुहोस् भनेर जुन उहाँले वक्तव्य दिनुभएको छ नि, कसैले 1 रुपियाँ खाने कोसिस गर्यो भने अब नेपाली जनताले छोड्नेवाला छैनन्। र घुस माग्ने पनि अपराधी हो र घुस दिने पनि अपराधी हो, दुईटैलाई लगेर सजाय दिनुपर्छ।
अन्तिममा जस्तो बिना यतिखेर इनिसा विकाको विषयमा टुङ्गिएको छैन, बालेन सरकारबाट यो न्याय आउला?
हजुर, अवश्य पनि कुनै पनि छोरीलाई बलात्कार गरेर मारिन्छ भनेदेखि त्यस्ता पुरुषलाई फाँसीको सजाय ल्याउनुपर्छ भनेर बिनु कोइरालाले अहिलेदेखि होइन बारम्बार आवाज उठाइएकी हो। निर्मला पन्तकोदेखि लिएर यस्ता व्यक्तिलाई भागीरथीकोदेखि लिएर मैले आवाज उठाइरहेको छु। अब कानुन संशोधन गरेर बलात्कार गर्नेलाई फाँसीको सजाय दिउँ, होइन भने बलात्कार गर्ने चिजै काटिदिउँ। भोलिदेखि हाम्रा छोरीहरू बलात्कृत हुँदैनन्।
हस्, तपाईँको खबरदारी सधैँ जारी होस्। समय र संवादको लागि धेरै धेरै धन्यवाद।
हस्, जय होस्।